नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता हुने मिति तोकिएको थियो वैशाख 9 गतेका लागि, तर वैशाख 9 गतेको मितिमा पार्टी एकता हुँदैन कि भन्ने आशंका बढेको छ। अर्कोतर्फ नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकताका लागि जति व्यक्तिले आशा अपेक्षा गरेका थिए र छिटो होस् भन्ने चाहना राखेका थिए, ती व्यक्तिहरू पनि निराश हुँदै गएको जस्तो, अलि बढी चासो देखाएको जस्तो अवस्था देखिँदै गएको छ। किन तोकिएको मितिमा पार्टी एकता हुन सकेन, अथवा यो दुई दिनभित्र कुनै अभ्यास हुँदैछ र त्यसले आकस्मिक रूपमा पार्टी एकताको निर्णय पनि गर्दैछ कि? यिनै विषयमा केन्द्रित रहेर आज नेकपा एमालेका केन्द्रीय सदस्य एवं युवा नेता सुर्य थापासँग कुराकानी गर्दैछु। स्वागत छ सुर्य थापाज्यू।
धन्यवाद।
9 गते हुने भनेको एकता टर्यो कि अझै सम्भावना छ?
9 गते एकता हुने भनिएको थियो। लेनिन जयन्ती अनि नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस दुवै सन्दर्भ पर्ने हुनाले यो दिन उपयुक्त हुन्छ र गृह कार्यहरू गर्दा, सहमतिहरू जुटाउँदा र प्रक्रियाहरू पुरा गर्दा 9 गते सम्भव पनि छ भनेर यो चाहिँ मितिका बारेमा बहस भएको थियो, तर 9 गते नै भनेर तोकिएको थिएन। यद्यपि 9 गतेलाई लक्षित गरी 6 र 7 गते, 7 र 8 गते हाम्रो पार्टीका पोलिट ब्युरो र केन्द्रीय कमिटीका बैठकहरू पनि तय गरिएका थिए, जसले एकता प्रक्रिया अन्तिम बिन्दुमा पुग्दा अनुमोदन गर्ने र आफ्ना केन्द्रीय कमिटी भङ्ग गर्ने दुवै पार्टीका योजना अनुरूप नै ती बैठकहरू आयोजना गरिएका थिए। तर पछिल्लो समयमा घटनाक्रम जति सहज ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यस हिसाबले वैशाख 9 गतेको मितिलाई लक्षित गरी अगाडि बढ्न सकेको स्थिति रहेन। फलस्वरूप हाम्रा ती बैठकहरू पनि स्थगित भए। अब वैशाख 9 को मितिमा चाहिँ यो चाहिँ टर्यो नै भन्न सकिन्छ।
टर्यो, अब फेरि कति समय वेट गर्नु पर्ला? गृह कार्य बाँकी नै रहेर वैशाख 9 गतेको मिति टरेको होला। के के गृह कार्य बाँकी रहे?
यसमा केही कुराहरू छन्, जस्तो प्रक्रिया सम्मत ढङ्गले पार्टी एकता संयोजन समितिले दुईवटा कार्यदल बनाएको थियो। एउटा सैद्धान्तिक राजनीतिक नीतिगत विषयमा साझा दस्तावेज निर्माण गर्न र अर्को साझा विधान निर्माण गरेर साङ्गठनिक एकता र व्यवस्थापनको निम्ति चाहिँ सहजता सिर्जना गर्न। एउटा चाहिँ कमरेड माधव कुमार नेपालको संयोजकत्वमा गठित कार्यदल थियो, दुई पार्टीको साझा। अर्को चाहिँ कमरेड रामबहादुर थापा बादलको संयोजकत्वमा थियो। दुवै कार्यदलले आफ्ना प्रतिवेदन बुझाएका छन्। साझा विधानको मस्यौदा तयार भएको छ। त्यसमा केही विषयहरू, कति सदस्य केन्द्रीय कमिटी हुने, चुनाव चिन्ह के हुने, जनयुद्धलाई कसरी उल्लेख गर्ने, जनताको बहुदलीय जनवादलाई कसरी उल्लेख गर्ने, यी कुराहरूमा केही विषयमा मात्रै संयोजन समिति र दुवै पार्टीको अध्यक्ष तहमा चाहिँ सहमति जुटाउने कुराहरू बाँकी छन्। सैद्धान्तिक नीतिगत विषयमा खास ठुलो अन्तर छैन, किनभने जनताको बहुदलीय जनवाद जबजलाई महाधिवेशनमा निर्णय गर्ने गरी हाललाई चाहिँ त्यसलाई चाहिँ दुवै पार्टीले एक ढङ्गले स्थगन गर्ने खालको सहमति पहिल्यै भइसकेको थियो। जसले नेपालको शान्तिपूर्ण रूपान्तरणका निम्ति निर्वाह गरेको कम्युनिस्ट आन्दोलनको लोकप्रियता, लोकतान्त्रिकरणका लागि निर्वाह गरेको भूमिकाको जुन युगीन महत्त्व छ त्यसद्वारा निर्देशित हुने कुरामा दुवै पार्टीका बीच सहमति नै छ। त्यसै गरी नेपाली समाजमा विद्यमान सामन्ती राजतन्त्रको अन्त्य र आजका परिवर्तनहरू, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र जस्ता परिवर्तनहरू स्थापित गर्न माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्धको त्यत्तिकै युगीन महत्त्व छ, भूमिका छ भन्ने कुरालाई पनि यसलाई स्वीकार गरेर जाने, भाष्य मिलाउने कुराहरूमा खासै समस्या छैन। त्यो नेतृत्व तहमा बसेर मिलाउन सकिने कुराहरू थिए, छन् र मलाई लाग्छ यो एक दुईवटा सिटिङ, एक दुईवटा बहुचर्चित टर्मिनोलोजी अहिले प्रयोग हुन्छ नि, 1-to-1 वार्ता अध्यक्ष तहमा गर्दा संयोजन समितिले यो भाष्य मिलाउन सक्ने, यो प्रबन्ध गर्न सक्ने अवस्था छ। त्यसो भएर मनदेखि नै चाहँदा एकता गर्न सक्ने, एकता प्रक्रियालाई टुङ्ग्याउन सकिने र एकता घोषणा गर्न सकिने परिस्थितिमा चाहिँ धेरै काम अगाडि बढेको छ। 95% काम अगाडि बढेको छ, 5% काम मात्रै बाँकी हो।
यो काम पुरा गर्नका निम्ति मूल कुरो दुवै पार्टीको नेतृत्व तहमा यो चाहिँ एकता अपरिहार्य छ, गर्नुपर्छ। यो समयको माग हो, कार्यकर्ता जनताको आकाङ्क्षा हो, देशको आवश्यकता हो भन्ने ढङ्गले यसलाई आत्मसात गरेर निष्कर्षमा पुर्याउनु पर्ने खाँचो मात्रै छ।
तपाईँले भनेको जस्तो यो जनयुद्ध शब्द राख्ने कुरा, झन्डाको कुरा, यी कुरा त सामान्य रूपमा मिल्छन् भनेर तपाईँले जसरी भन्नुभयो, अन्य नेताहरूबाट पनि यस्तो प्रतिक्रिया आइरहेछ। नमिलेको कुरा चाहिँ अरू नै हो भनिन्छ, त्यो सार्वजनिक गर्न खोजिएको छैन जस्तो आश।
पछिल्लो समयमा आएको चाहिँ एउटा असङ्गत कुरा, समग्र तालमेलदेखि आजको एकता प्रक्रियाको जारी अभ्यास, जारी प्रयासका बिचमा एउटा असङ्गत कुरा आएको के हो भने 50-50% केन्द्रीय नेतृत्वमा भागबन्डा, यो असङ्गत कुरा हो। पार्टीका आफ्ना आफ्ना शक्ति छन्, हैसियत छन्, भूमिका छन्। हामी निर्वाचनमा जनताको बिचमा जाँदा त 60, 40, 61, 39% दरले बाँडफाँड गरेर चाहिँ गएका थियौँ। जनताले त्यसलाई अझ 30 र 70को हाराहारीमा चाहिँ निर्वाचित गरेका छन्, मत त्यस ढङ्गले प्रदान गरेका छन्। एउटा साइन्टिफिक आधारमा, वैज्ञानिक मापदण्डमा, मानकमा, ग्राउन्डमा उभिएर एकता हुन्छ। यो मनोगत, यो चाहिँ काले काले मिलेर खाउँ भाले जस्तो हुन सक्दैन। यसमा चाहिँ वैज्ञानिक कुरा स्पष्ट मापदण्डका आधारमा अगाडि बढिएन भने यो मनोगत र चाहिँ केही नेताको आवश्यकताको हुन सक्छ। यो चाहिँ एकता नेताको आवश्यकताको होइन, देशको, जनताको, कम्युनिस्ट आन्दोलनको, आम कम्युनिस्ट कार्यकर्ताहरूको र कम्युनिस्ट पार्टीलाई माया गर्ने मतदाताहरूको पनि आकाङ्क्षाको, मतदाताले पनि अनुमोदन गरेको विषय हो। त्यसो भएर जनअनुमोदित विषयमा जनताको म्यान्डेटलाई ख्याल गर्नुपर्छ, जनादेशलाई ख्याल गर्नुपर्छ र जनमतलाई ख्याल गर्नुपर्छ। जनमतभन्दा ठुलो कुनै पनि कुरा हुन सक्दैन।
हजुर, तर सुर्य थापाज्यू, यतिखेर त एकताको महाधिवेशन हुने हो, त्यसपछि पार्टीभित्र फेरि महाधिवेशन होला, त्यसभित्र एउटा आन्तरिक लोकतन्त्रको कुरा पनि रहला। अहिले नै 50-50 वा 70-30ले यसको भविष्य निर्धारण गर्ने हो र?
यसमा दुईटा कुरा स्पष्ट हुनुपर्छ। कुरा के हो भने अहिले 50-50, 70 वा 50-50 अथवा 40-60 को कुरा खास ठुलो बहसको विषय नबन्नुपर्ने हो। दुईटा अलग अलग धारा, अलग अलग पार्टी, अलग अलग समूह हुँदाखेरि चाहिँ कति प्रतिशत कसको चाहिँ इगो के, कसको प्रतिष्ठा के, कसको चाहिँ भाग कति भन्ने कुराहरू हुन्छ। हामी त दुईटा अलग अलग समूह मिलाएर एउटा पार्टी बनाउन खोजिरहेका छौँ। एउटा पार्टी बनाइसकेपछि त त्यहाँ स्वाभाविक रूपमा नेतृत्व निर्माण गर्ने भनेको जनताको बहुदलीय जनवादको मर्म मान्यता अनुरूप भनेको जनताले रुचाएको, जनताले अनुमोदन गरेको कार्यकर्ता र कार्यकर्ताले अनुमोदन गरेको नेता हो। यहाँ एमालेमा चाहिँ अरू पार्टीहरूमा जस्तो यो टिकाराम प्रथा चाहिँ आफूले आफैलाई नेतृत्व घोषणा गर्ने प्रथा, अरू विभिन्न चाहिँ विघटित समाजवादी मुलुकहरूमा अभ्यास गरिएको जस्तो आजन्म एउटै मान्छे, जीवनभर एउटै मान्छे, हिँड्न नसक्ने हुँदाखेरि पनि एउटै मान्छे, अरू कसैका योग्यता क्षमता छैनन् जस्तो गरेर एउटै मान्छे नेतृत्वमा रहिरहने परिपाटी हुन सक्दैन। कार्यकर्ताले रुचाए, मन पराए र निर्वाचित गरे भने नेतृत्वमा आउने कुरा हो। यो कुराहरूमा चाहिँ जानुपर्छ। र मलाई लाग्छ अहिलेको परिस्थिति हेर्दा झन्डै 64-65 वर्षको उमेर प्रचण्डको भइसक्यो। अब झन्डै 65-66 वर्षको उमेर केपी शर्मा ओलीज्यूको भइसक्यो। उहाँहरू दुवै पार्टीका अध्यक्षहरू आफ्नो आफ्नो धाराको झापा आन्दोलनदेखि जनयुद्ध सहित गणतन्त्र स्थापना, धर्मनिरपेक्षता, सङ्घीयता, संविधान निर्माण, गणतन्त्र घोषणा जस्ता कुराहरूमा आफ्नो आफ्नो धाराको चाहिँ नेतृत्व गरेर आएका, खारिएका, 14 वर्ष जेलवास बसेका, 14 वर्ष वनवास बसेका, लामो समय पार्टीको नेतृत्व गरेका व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ यो समग्र परिस्थितिलाई हेरेर आफ्नो नेतृत्वको, आफ्नो वर्चस्वको भन्दा पनि कम्युनिस्ट आन्दोलनको नेतृत्वको र वर्चस्वको निम्ति ध्यान दिनुपर्छ। आफ्नो नेतृत्व सुरक्षित हुने हो कि होइन भन्ने ढङ्गले बहस गरिनुहुन्न। महाधिवेशनपछि पनि चाहिँ मानव कसैलाई नेतृत्व लेखेर दिने गरी अहिले सम्झौता गर्न हुन्न। यो कार्यकर्ताको सार्वभौम अधिकार, पार्टी सदस्यहरूको सार्वभौम अधिकारको कुरा हो र एउटा मानकमा उभिएर जानुपर्छ। विधान स्वीकृत गरिसकेपछि विधानले गरेको प्रबन्ध अनुसार अगाडि बढ्न उहाँहरू नेताहरू हुन्जेलसम्म त, उहाँहरूले नेतृत्व गरुन्जेलसम्म विधानले व्यवस्था गरे अनुसार त अहिले केपी ओलीलाई चुनौती दिन सक्ने, अहिले प्रचण्डलाई चुनौती दिन सक्ने गरी त कसैले पनि चाहिँ नेतृत्व गर्छु भनेको म चाहिँ पाउँदिनँ है। किनभने उहाँहरूले नै हो नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने पनि पार्टीको नेतृत्व गर्ने पनि। जब पार्टी र देशको नेतृत्व उहाँहरूले नै गर्ने हो भने उहाँहरूले मिलेर समझदारीका साथ यो आन्दोलनलाई, यो छिन्न भिन्न छरिएको फुट विभाजनमा रुमल्लिएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरामा कुनै जुङ्गाको लडाइँ लड्न आवश्यक छैन। एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काका इतिहासलाई, भूमिकालाई चाहिँ सम्मान गर्ने र अगाडि बढ्ने हुँदाखेरि उहाँहरूले एक वक्तव्य दुई नेता बसेर चाहिँ असोज सत्रमा हामीले वाम तालमेलको घोषणा गर्नुभयो भन्नुभयो, नेता कार्यकर्ता सिंह देशले त्यो कुरा मानिदियो। फागुन 7 गते हामी एकता प्रक्रियालाई अगाडि बढाउँछौँ भनेर कार्यदल बनाउनु भयो, सबैले त्यही स्वीकार गर्नुभयो। कसले चुनौती दिन सक्छ? कसैले चुनौती दिन सक्दैन। तर कुरो के हो भने मनमा, शिरमा यो कम्युनिस्ट आन्दोलनको अग्रगति, यो पार्टीको चाहिँ भविष्य, यो पार्टीले निर्वाह गर्ने भूमिकाप्रतिको चाहिँ एउटा जिम्मेवारी बोध हुनु आवश्यक छ।
भनेपछि अब यो 50-50 को प्रसङ्ग नसल्टिएसम्म अथवा यसलाई चाहिँ माओवादीले नै नसच्याएसम्म।
यो 50-50 कुनै बार्गेनिङका लागि होला। मलाई के लाग्छ सुवेदीजी भने यो 50-50 यो बार्गेनिङको विषय होला, यसले अरू कुराहरूमा सहमति गराउन भनिएको होला। यो 50-50 का आधारमा त एकता हुन्न, यो नगर्नका लागि भनिएको कुरा हो। यो चाहिँ भाषा हुन्छन् के हरेक कुरा, गर्ने र नगर्ने भाषा। गर्नका लागि एउटा भाषा बोलिन्छ, नगर्नका लागि अर्को भाषा बोलिन्छ। यदि साँच्चीकै कमरेड पुष्पकमल दाहाल प्रचण्डले अहिले नेतृत्वको चाहिँ भागबन्डा, नेतृत्वमा व्यवस्थापन 50-50% भागबन्डा गरेर गर्नुपर्छ चाहिँ नयाँ एकीकृत पार्टीमा भन्नुभएको हो भने यो उहाँले स्पष्ट रूपमा एकता नगर्ने घोषणा गर्नुभएको हो। यद्यपि मैले उहाँकै मुखबाट उहाँले नै चाहिँ औपचारिक रूपमा त्यो भनेको सुनेको छैन। त्यसो भएको हुनाले उहाँले त्यसो भन्नुभयो कि भन्नु भएन भन्ने बारेमा मेरो चाहिँ जिज्ञासा छ। तर यदि 50-50% गर्ने भनिएको हो भने यो एकता नगर्ने घोषणा हो। यो कुरा लुकाउनु आवश्यक छैन। खुला खुलस्त मार्क्सवादले, कम्युनिस्ट घोषणापत्रले के भन्छ भने हरेक इमान्दार कम्युनिस्टले आफ्ना उद्देश्य लक्ष्य घोषणा गर्छ, लुकाएर छिपाएर षड्यन्त्र जालजेल गरेर होइन, खुला खुलस्त आफ्नो लक्ष्य उद्देश्य घोषणा गरेर त्यो हासिल गर्नका लागि भूमिका निर्वाह गर्छ, गर्नुपर्छ भनिएको छ। हामी त्यो मान्यताद्वारा निर्देशित हुनेहरूले छलछामको भाषा जानु छ कुती अनि कुरा गर्ने चाहिँ बनारसको यस्तो चाहिँ मिलेन। 50-50% यो असम्भव हो। 50%को अडङ्ग थापेको भए वाम तालमेल पनि हुन्थेन, यो पार्टी एकता पनि 50%को अडङ्गको आधारमा हुन सक्दैन, शक्तिका आधारमा हुन्छ। माओवादीले 120 सिट एक्लै जित्दाखेरि पनि त्यतिखेर पनि चाहिँ दुईटा पार्टीका बिच 60-40, एमाले 60 माओवादी 40को हिसाबले जानुपर्छ भनेर चैतको 2064 चैत 28 गते भएको चुनावको मुखमा तालमेलका लागि कुरा भएको थियो। पछि पनि त्यो खालको कुरा भएको थियो। त्यसो भएर यो सङ्गठन शक्ति, हैसियत, जनमतका आधारमा निरूपण गरिने विषय हो। यसलाई मनोगत हिसाबले, यसलाई चाहिँ बलजफ्ती बार्गेनिङ चिप्स बनाएर, बाध्यता सिर्जना गरेर, त्यो खालको परिबन्ध सिर्जना गरेर, त्यसको बन्धक बनाएर एकता भइहाल्छ भन्ने ठान्न हुन्न। एकता सहज र स्वाभाविक ढङ्गले यी कुराहरूमा विश्वासको वातावरण बनाएर चाहिँ अगाडि बढ्दा एकता सहज निष्कर्षमा पुगिन्छ र पुग्छ र त्यो दिगो हुन्छ, त्यसले परिणाम दिन्छ, एउटा सबल कम्युनिस्ट पार्टी बन्छ, कम्युनिस्ट पार्टीको आक्रामक भूमिका हुन्छ, त्यसले देश बनाउँछ। एकता बाध्यतावश परिबन्ध सिर्जना गरेर त्यस्तो चाहिँ दुष्चक्र खडा गरेर कसैका निहित स्वार्थ पुरा गर्नका निम्ति, कसैका चाहिँ त्यो चाहिँ अब आफैले भनिएको विघटनको अवस्थाबाट चाहिँ आफ्नो धारालाई जोगाउनका निम्ति गर्न खोजिएको हो भने त्यस्तो एकता भएर पनि दिगो हुन सक्दैन। त्यो फेरि फुटको बीजारोपण हुन्छ। फुट्नका लागि हतारिएर एकता गर्न आवश्यक छैन। दिगो, बलियो र सबल कम्युनिस्ट पार्टी निर्माणका निम्ति दिगो एकता गर्नुपर्छ, विश्वसनीय एकता गर्नुपर्छ। त्यसका निम्ति मापदण्ड पनि वैज्ञानिक हुनुपर्छ। मनोगत निष्कर्षले वैज्ञानिक परिणाममा पुर्याउन्न, सफल परिणाममा पुर्याउन्न। हामीले वैज्ञानिक मानक र चाहिँ मापदण्ड बनाएर आधार तयार पारेर एकता गर्नुपर्छ, त्यो मात्रै दिगो हुन्छ।
हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्च कार्यक्रममा आज नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता सुर्य थापा हुनुहुन्छ। फेरि स्वागत छ सुर्य थापाज्यू।
धन्यवाद।
जस्तो तपाईँले भन्नुभयो यो 50-50 को कुरा गर्ने हो भने प्रष्ट रूपमा पार्टी एकता नगर्ने सङ्केत हो अथवा पार्टी एकतालाई गरिएको बार्गेनिङ हो भन्ने प्रसङ्ग निकाल्नुभयो। त्यसभन्दा अगाडि जस्तो महाधिवेशन पछिको नेतृत्व हामी दिन्छौँ भनेर लेखेर दिन सक्दैनौँ भन्ने कुरा पनि गर्नुभयो। तपाईँहरूलाई आशंका छ माओवादीप्रति अहिले?
हामीलाई आशंका छैन। एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई, एउटा कार्यकर्ताले अर्को आफ्नो नेतालाई, यो धाराको नेतालाई, अनि 25 वर्षदेखि एउटा धाराको नेतृत्व गरेर यहाँसम्म पार्टी ल्याएको, जनयुद्धको त्यत्रो ठुलो आँधीबेहरी सिर्जना गरेर सफलतापूर्वक नेतृत्व गरेको, शान्ति प्रक्रियामा पनि नेतृत्व गरेको प्रचण्ड कमरेड जस्तो नेताप्रति हाम्रो आशंका होइन। तर नेपालमा कम्युनिस्ट पार्टीलाई अहिले जुटाउनेहरूभन्दा फुटाउनेहरू, नजिक हुन दिनेहरूभन्दा टाढा लैजान चाहनेहरू, दुईटा पार्टीलाई जुदाएर, एमाले र माओवादीलाई जुदाएर आफ्नो स्वार्थको रोटी सेक्न चाहनेहरू, यो चाहिँ फुटाउ र शासन गर भन्ने मेकियाभेली थ्योरीको कार्यान्वयन गर्न लागेकाहरूको चाहिँ सक्रियता छ। चाहे तपाईँ पश्चिमातिर हेर्नुहोस्, चाहे दक्षिणतिर हेर्नुहोस्, चाहे देशभित्रै हेर्नुहोस्, यो खालको छ। कम्युनिस्ट पार्टीलाई जुटेर देशलाई केही राम्रो गर्न नदिनका लागि धुप हालेर बसेकाहरू चाहिँ को ठुलो पङ्क्ति छ। यस्तो स्थितिमा अरूले के भन्छन् भन्ने होइन, हामी कुन हैसियतमा छौँ, कुन धरातलमा छौँ, कुन जमिन टेकेका छौँ, कुन आकाश थामेका छौँ भनेर यो धाराका दुई प्रमुख नेता कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल प्रचण्डले चाहिँ बडो जिम्मेवारीका साथ निष्कर्ष निकाल्नुपर्छ। उहाँहरूले निकालेका निष्कर्ष नै पार्टी एकताको अन्तिम निर्णय हो भनेर संयोजन समितिले उहाँहरूलाई जिम्मा दिइसकेको छ। त्यसो भएर उहाँहरूलाई हामीले छिटो टुङ्ग्याउनुहोस्, राम्रो परिणाममा निकाल्नुहोस्, दुवै पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ आत्मसम्मान महसुस गर्ने गरी टुङ्ग्याउनुहोस्। अब यी कुराहरूमा चाहिँ आग्रह गर्ने हो। अब जनयुद्ध राख्ने कि नराख्ने यो नेपाली इतिहासको यथार्थ हो, यसको भाष्य मिलाएर राख्न सकिन्छ। जनताको बहुदलीय जनवाद उल्लेख गर्ने कि नगर्ने, जनताको बहुदलीय जनवाद नहुँदो त नेपालको कम्युनिस्ट आन्दोलन पूर्वी युरोप र रुसमा समाजवादको पतनपछि आज मोहन विक्रम सिंहको नेतृत्वमा, नारायणमान बिजुक्सेको नेतृत्वमा, सीपी मैनालीको नेतृत्वमा जुन धरातलमा उभिरहेछ त्यही खालको चाहिँ नियतिबाट गुज्रिने थियो। त्यसो भएको हुनाले यो नेपालमा कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय आधार, हैसियत र वैचारिक मार्गदर्शन प्रदान गरेको त जनताको बहुदलीय जनवादले हो, जसले शान्तिपूर्ण रूपान्तरण सम्भव छ भनेको थियो। त्यो सम्भव छ भन्ने बिन्दुमा शान्ति प्रक्रिया मार्फत प्रचण्डको नेतृत्वको नेकपा माओवादी, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी केन्द्र, यी विभिन्न को यो पार्टी, यो धारा पनि मिसिन आयो। अहिले यो धारामा चाहिँ एउटै धारा बनेर अगाडि बढ्न सक्ने सम्भावना छ। त्यसो भएको हुनाले मैले एकदम स्पष्ट रूपमा भने 50-50% असम्भव छ। यसरी पार्टी एकता हुन्न। यो पार्टी एकता नगर्ने कुराको घोषणा हो। जनमतको आधारमा पार्टी एकता गर्नुपर्छ। नेतृत्व नेताहरूले समझदारीले महाधिवेशनसम्म चाहिँ तय गरेर जानुपर्छ। केन्द्रीय कमिटी दुवै पार्टीको चाहिँ शक्ति हैसियतका आधारमा तय गरे अनुरूप हुनुपर्छ र महाधिवेशनमा चाहिँ आफ्नो नेता चुन्ने, नीति चुन्ने र विधि चुन्ने यी तिनटै अधिकार चाहिँ प्रतिनिधिहरूलाई, महाधिवेशनका प्रतिनिधिहरूलाई दिनुपर्छ। उनीहरूको त्यो सार्वभौम अधिकार हो। महाधिवेशन प्रतिनिधिहरूको सार्वभौम अधिकारलाई अहिले कुनै सम्झौताका आधारमा चाहिँ त्यसलाई एउटा बाध्यता सिर्जना गर्न हुन्न। अब त्यो सार्वभौम अधिकार कार्यकर्तालाई प्रदान गर्दा गर्दै पनि भोलि परिस्थितिमा फेरि त्यो महाधिवेशनमा पनि त पुष्पकमल दाहाल, केपी ओली सहितका नेताहरूले समझदारी गरेर यसरी जाउँ भन्दाखेरि त्यतिखेरको सहमति त्यतिखेर हुन्छ। नातिको अधिकारलाई हजुरबाले छिन्न हुन्न, नातिको पुस्ताको अधिकारको अभ्यास गर्ने अधिकार नातिलाई नै दिनुपर्छ। महाधिवेशनको अधिकार केन्द्रीय कमिटीले पनि छिन्न हुन्न, पोलिट ब्युरोले अरू नेताले छिन्न हुन्न। त्यो कस्तो निर्णय गर्ने भन्ने कुराहरूको सहमति पनि उहाँहरू नै बसेर त्यही महाधिवेशनमा निर्णय गरे भइहाल्छ। यो पूर्व शर्तको बन्धक बनेर पार्टी एकताको कुरा गर्न हुन्न। यसले हामीलाई चाहिँ बाध्यताले मन नलागी नलागी डोरिएर चाहिँ पार्टी एकताको कुरा गरिरहेको जस्तो एउटा चाहिँ त्यो सन्देश प्रवाह गर्छ, त्यो चाहिँ नकारात्मक हुन्छ।
जस्तो प्रचण्डले चाहिँ पावर सेयरिङका कुरामा अलि आशंका व्यक्त गर्नुभएको जस्तो सुनिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवहरूको सरुवा गर्दाखेरि पनि सबै मन्त्रीहरूसँग सल्लाह नगरेको, खास गरी प्रचण्डको सरोकार भएका मन्त्रीहरू, माओवादीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको सँग पनि सल्लाह नगरेका कारणले भोलि सहअध्यक्ष हुने प्रणाली अपनाउँदै गर्दाखेरि महाधिवेशन अगाडि त्यो बिचमा पनि पावर सेयरिङमा चाहिँ साथ दिनुहुन्न कि भन्ने आशंका चाहिँ उहाँले गरेको जस्तो देखिन्छ।
म तपाईँको प्रश्नमा के सहमत छु भने दुईटा नेताबीच अविश्वास हुने खालका कुनै निर्णय र कदम चालिन हुन्न। तर सचिवहरूको जहाँसम्म सरुवाको प्रसङ्गमा कुरा गर्नुभयो, नेपालमा मन्त्री र सचिव मिलेर धेरै गर्ने नहुने, गर्ने नगर्ने कामहरू हुने गरेका कैयौँ दृष्टान्तहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रामबहादुर थापा बादललाई पूर्व परामर्श गरेर सचिवको टुङ्गो गर्नु नगर्नु भएको मात्र होइन, रक्षा मन्त्री ईश्वर पोखरेललाई पनि सचिव को पठाउने भनेर उहाँले परामर्श गर्नु भएन। अर्थात् आफू बाहेक कुनै मन्त्रीहरूसँग पूर्व परामर्श गरेर उहाँहरूलाई सजिलो पर्ने, उहाँहरूलाई सोर्याक पर्ने, मन्त्रीहरूलाई सहज हुने सचिव पठाउने, सचिव रोज्ने अधिकार मन्त्रीलाई दिने यो काम गर्नु भएन। यसमा उहाँको सकारात्मक जुन इन्टेन्सन छ त्यो महत्त्वपूर्ण छ, किनभने सचिवले नीति नियम संविधान कानुन बमोजिम मन्त्रालयको कामलाई प्रभावकारी ढङ्गले अगाडि गर्ने बढाउने हो, मन्त्रीको कामलाई सफल पार्न योगदान गर्ने हो, मन्त्रीका अनुचित स्वार्थहरूलाई साथ दिने होइन। त्यसो भएको हुनाले अहिले चाहिँ सर्वत्र गुनासो आएको मन्त्री र सचिवको मिलोमतोका कैयौँ कुराहरू आएको, कोही इमान्दार मन्त्रीहरूलाई जो सचिव पठाए पनि केही फरक पर्दैन, जसले म्यानिपुलेसन गर्न चाहन्छ, अनियमितता गर्न चाहन्छ त्यस्तो मन्त्रीहरूका निम्ति सचिव चाहिँ को हुने भन्ने रोजा सचिव चाहिन्छ, रोजा सचिव रोजा त्यो खालको चाहिन्छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले एउटा फरक वर्किङ स्टाइलले देशमा स्थिति विधि बसाल्नका लागि चाहिँ सचिवहरू चाहिँ मन्त्रीलाई रोज्न नदिने चाहिँ नयाँ थालनी हो। यो हामीले चाहिँ 46 पछि देखेको अभ्यासमा नयाँ थालनी हो। यो नयाँ थालनीले चाहिँ न एमालेको नेतृत्व तरङ्गित हुन आवश्यक छ, न माओवादीको नेतृत्व र माओवादीका मन्त्रीहरू तरङ्गित हुन आवश्यक छ। त्यहाँ पनि माओवादी र एमाले भनेर टेक्निकल्ली बाँडिनु आवश्यक छैन, कामको प्रतिस्पर्धा गर्न पर्यो नि। गृहमन्त्री रामबहादुर थापा बादलले सिन्डिकेट हटाउनका निम्ति जुन अग्रसरता लिनुभएको छ, खास गरी यातायात क्षेत्रमा उहाँले गरेको राम्रो कामलाई माओवादीले मात्र समर्थन गरेका छन् र सिङ्गो देशले समर्थन गरेको छ। यो यस ढङ्गले राम्रा काममा प्रतिस्पर्धा गर्न पर्यो, परिणाममा प्रतिस्पर्धा गर्न पर्यो। यहाँ आफ्ना चाहिँ समूहगत अथवा त्यस्ता चाहिँ समूह विशेष हिसाबले स्वार्थवश कुराहरू गर्न भएन। सचिवहरू कसरी व्यवस्थापन मिलाउने, अब के चाहिँ परराष्ट्र मन्त्रालयलाई जानकारी नदिइकन सबै विदेशीहरू भेट्ने त? प्रधानमन्त्रीलाई जानकारी नै छैन, विदेशीहरूसँग के के खुसामत गर्ने त? यस्तो गर्न मिल्दैन। यसलाई एउटा स्थितिमा हिजो सङ्क्रमणकालमा एउटा कार्यशैली हुन्थ्यो, यो त चाहिँ 3/4 बहुमतको सरकार हो नि, यसले त स्थिति बसाल्न पर्यो, विधि बसाल्न पर्यो, म्यानिपुलेसन अन्त गर्न पर्यो, भ्रष्टाचार रोक्न पर्यो, सुशासन कायम गर्न पर्यो, मिलेमतो र कार्टेलिङको अन्त्य गर्न पर्यो, यो त गर्न पर्यो नि। त्यसका निम्ति एउटा महत्त्वपूर्ण कदम हो यो। यसमा तरङ्गित हुनुपर्ने कुनै कारणै छैन, यसले कुनै अविश्वास सिर्जना गरेको छैन। पक्षपात गरेको भए तरङ्गित हुन आवश्यक हुन्थ्यो। एमालेका मन्त्रीहरूसँग खुसामत गरेर रोजा सचिव दिने, माओवादीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई सचिव रोज्न नदिने काम गरिएको भए यो तरङ्गित हुने कुराले अर्थ राख्थ्यो, त्यसमा चाहिँ गुनासो गर्ने ठाउँ रहन्थ्यो। यसमा गुनासो गर्ने म कुनै ठाउँ देख्दिनँ।
एकातिर यो सचिवको कुरा रहँदाखेरि अर्कोतिर आफू पनि भोलि सहअध्यक्ष हुँदाखेरि कुनै पनि पावरमा बस्न नपाउने हुँ कि अथवा अध्यक्षका रूपमा काम गर्न नसक्ने अवस्था आउने, पछि महाधिवेशनपछि फेरि पराजित हुने, यी आशंकाहरूले प्रचण्डलाई गिजोलेको जस्तो तपाईँलाई लाग्दैन?
तपाईँले भनेको मनोदशाले काम गरेको हुनसक्छ, तर प्रचण्डले नेपाली राजनीतिमा मेरो स्थान कहाँ हुने हो भनेर चिन्ता गर्नुपर्ने अवस्था म देख्दिनँ। प्रधानमन्त्री हुन चाहँदा प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष हुन चाहँदा पार्टी अध्यक्ष बन्ने, एउटा समूह विशेषको सानो झुन्डको मठको मठाधीश चाहिँ महामन्त्री अध्यक्ष होइन कि सिङ्गो एकीकृत कम्युनिस्ट आन्दोलनको अध्यक्ष हुने, प्रधानमन्त्री पनि हुन सक्ने, यी सबै राष्ट्रपति हुन सक्ने, यी सबै चाहिँ पदहरू भूमिकाहरूले उहाँलाई खोजिराखेकै छन्, हेरिराखेकै छन्। 5 वर्ष थायी सरकार दिने, बहुमतको सरकार दिने, देशमा परिवर्तन ल्याउने, रोजगारी सिर्जना गर्ने, आर्थिक विकास गर्ने, समृद्धि कायम गर्ने, जनतालाई खुसी दिने, सुख दिने, उन्नत जीवन दिने, जीवनस्तर उठाउने कुराहरूको जिम्मेवारी उहाँहरूको। म कहाँ हुन्छु, मैले के पाउँछु, म प्रधानमन्त्री हुन्छ कि हुन्न, दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छेले तेस्रोचोटि हुन्छु कि हुन्न भन्ने कुरा चिन्ता गर्नु भनेको अत्यन्तै मनोगत स्वार्थ हो। देशले आवश्यकता ठान्दाखेरि प्रधानमन्त्री दुईचोटि होइन, उहाँ 10चोटि पनि हुन सक्नुहुन्छ, उहाँ 20 वर्ष उहाँ नेतृत्व गर्ने स्थिति पनि सिर्जना हुन सक्छ। तर कुरा के हो भने म कहाँ हुन्छु, मैले के पाउँछु, म तेस्रोचोटि हुन्छु कि हुन्न, म अध्यक्ष हुन्छु कि हुन्न, म पराजित पो हुन्छु कि, प्रचण्डले यति कमजोर भएर म पराजित पो हुन्छु कि भनेर सोच्नुपर्ने अवस्था हो र यो त हुन सक्दैन। प्रचण्डले, केपी ओलीले म कहाँ हुन्छु भनेर चिन्ता गर्नुपर्ने अवस्था हो र यति ठुलो जनमतबाट यति ठुलो चाहिँ जनताको म्यान्डेट प्राप्त गरेर यो हैसियतमा उभिएका नेताहरूले, यो तागतका साथ खडा भएका नेताहरूले आफ्नो हैसियत के हुने हो भनेर चिन्ता गर्नुपर्ने अवस्था हो र यो त मलाई लाग्छ प्रचण्डलाई बदनाम गर्नेहरूले उहाँलाई यस्तो चिन्ता छ भनेर चाहिँ बदनाम गरिरहेछन् भन्ने लाग्छ। प्रचण्डले यो ढङ्गले चिन्ता गर्नुहुन्छ, यो चिन्ता गर्नुपर्ने नियतिमा हुनुहुन्छ, यो यति कमजोर हुनुभयो, यति असहाय हुनुभयो, यति आत्मकेन्द्रित हुनुभयो, यति आफ्नो चाहिँ मनोगत स्वार्थका हिसाबले सोच्न थाल्नुभयो, उहाँ चाहिँ वस्तुगत यथार्थहरूलाई उपेक्षा गरेर एकदम मनोगत स्वार्थ र हितहरूमा केन्द्रित हुनुभयो भनेर म त कल्पना गर्न पनि सक्दिनँ।
हजुर हजुर, समय पनि सकिएको छ। यो विचार र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हवस्।
हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता केन्द्रीय सदस्य सुर्य थापा। उहाँसँग नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता किन अल्झियो, खास के के कारण हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्यौं। यो छलफलसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।